12 जना जन्मिँदाखेरि त झन्डै 50, 55, 60 वर्षसम्मै जन्माउनु पर्यो त। कति वर्षसम्म जन्माउनु भयो?
अहिले कान्छी छोरी 40, 41, 40, 41, 42, 43 वर्ष भयो। घर थिएन, झुप्रो झाप्रो थियो, पाटीको झुप्रो झाप्रो थियो यहीँ।
यहीँनिर?
हजुर, यो त मैले बनाएको यो सानो सानो। गरिबै मन पर्यो, के गर्ने हजुर, के पनि थिएन, भात खाने थाल थिएन, ओढ्ने कपडा थिएन, म सबै माइतीबाट ओसारेको।
यहाँ ल्याउनु भयो?
हजुर, यहीँ ल्याएँ।
आमा नमस्कार।
नमस्कार हजुर। हजुर, रत्नमाया जलारी हो हजुर।
हजुरको नाम के नि आमा? रत्नमाया जलारी।
हजुर।
कति वर्ष पुग्नुभयो नि?
म 103 पुगेँ हजुर। कसैले पटाउँदैन, छोराछोरी बुढी भएछ, बुढा भएछ, छोरी आँखा देख्दैन, छोरा लौरी टेकेर हिँड्छ हजुर, कोही पटाउँछ? पटाउँदैन।
103 वर्ष
पुगेँ हजुर, पुगेँ।
आमै आमै आमै। अनि यो ठाउँ कस्तो थियो तपाईँ पहिला सानो हुँदाखेरि?
पहिले सानो हुँदाखेरि त अब म सानोमा त आएको होइन हजुर, यो खोला त यो खोलै हो। हामी त अब लभ गरेर आउँदाखेरि यो खोला हो। हामीले माछा मार्ने खोला यो हो नानी, पिर नगर, हामीले यो पूजा गर्छौँ, त धेरै पूजा आज पूजा गर्छ।
तपाईँको माइती कहाँ नि?
सिमलचौर हो।
ए।
नयाँ बजार सिमलचौर हो। सिमलचौर।
त्यहाँबाट आउनुभएको यहाँ?
हजुर, म 14 सालमा आएको।
तपाईँको श्रीमानहरू चाहिँ यहीँ बस्नुहुन्थ्यो पहिले?
यहीँ पहिले, यहीँ पहिलेदेखि यहीँ रहेछ।
कहाँनिर थियो त घर तपाईँहरूको?
घर थिएन, झुप्रो झाप्रो थियो, पाटीको झुप्रो झाप्रो थियो यहीँ।
यहीँनिर?
हजुर, यो त मैले बनाएको यो सानो सानो, यो माइला छोराको हो, ठुलो घर, मेरो त सानो छ।
अनि यहाँ आएर तपाईँ
यहाँ आउँदाखेरि मलाई भगाएर ल्याउँदाखेरि हजुर यो खोला।
कति वर्ष कि हुनुहुन्थ्यो भगाएर ल्याउँदाखेरि?
म 25, 26 वर्षको थिएँ।
26 वर्षको।
26।
उमेर त छिप्पिएकै रहेछ नि।
छिपिएको। कतिवटा बिहा गरिदिएँ मैले, मेरो बुढा टुरो थियो क्या, आमा बा दाजु भाइ दिदी बहिनी कोही थिएन, टुरो थियो। हामीले भात खानलाई बोलाउन्थ्यो आमाले, हाम्रो बा आमाले बोलाउन्थ्यो।
ए।
नानी यो तुरैसित बिहा गरौँ भने म गर्दिनँ, म त गरिबसित जाने, गरिबै छ नि, धनीको छोरी गरिबसित जाने होइन त नि भन्यो क्या बाहरूले, हजुरबाहरूले, हजुरआमाहरूले, बाको हजुरआमाहरूले। त्यसो नभन नानी, तँलाई तुराइसित बिहा गरौँ भनेर म मानेको थिएन कि, मेरो खुसीले जाने, मेरो खुसीले जीवन बिताउने भने कि मैले।
किन तपाईँलाई त्यो गरिब मान्छे, टुरो मान्छे मन परेको खासमा?
अब म त अलि धनी भएँ नि, मेरो माइती त धनी थियो।
त्यही त, तपाईँलाई गरिब चाहिँ किन मन परेको त?
मलाई गरिब र तुरै मन पर्यो। अब उहाँलाई मैले कोही केटी भगाएर ल्याइदिएँ, कोही केटी मागेर ल्याइदिएँ। अब तुरालाई त अब बा आमा हजुरआमातिर यो केटीलाई कपडा सानो सानो यो पैसा दुई पैसा भएर गहना आउँथ्यो बाबु। त्यो बेलामा।
कतिवटा भगाइदिनु भयो नि?
मैले पाँचवटा।
पाँचवटा भगाइदिनु भयो?
पाँचवटा भगाएर बिहा गरिदिएर मैले बा आमासित पैसा मागेर कपडा सपडा किनिदिएर खर्च ल यति पैसाले खर्च आउँछ, माछा मार्नु, तपाईँको त्यत्रो खोला छ भन्छ, माछा मार्नुहोस्, खानुहोस्, जीवन बिताउनुहोस् भने। हेर्नु बस्ने नि केटीहरू त न छोराछोरी पाइदियो, न घर बस्यो, धानेर बस्यो।
नबस्यो सँगै। त्यही त।
भाग्यो, एक वर्ष भयो भाग्ने, एक वर्ष भयो कि अर्कोसित पहिले जाने। गरा गरा मभन्दा अगाडिको दिदीले के भने, नानी म त योसित त बस्नु गाह्रो भयो, अल्छे छ, खानु पनि नपाउने, कति तपाईँले कति ओसारेर दिन्छौ भने। ए बाबा, खप्परमा लेखेको बेर्ने हो दिदी, यसमा लेखेको मेट्नु सक्दैन हामीले, बस्नुहोस्, सधैँ धोते हुन्छ र यो फेरि त दिन आउला नि, उसको नि टुरोको आउँदैन, टुरोको दिन आउँछ नि बाबु।
हो त नि, हो त नि।
मैले त्यसो भने त्यो दिदीलाई जति फकाए पनि नमान्ने, अब वर्ष दिन हुँदा के पाल्पा भाग्यो, तानसिन पाल्पा पहिले गयो। अनि उहाँ त माछा मारेर एउटा फुलुभरि यत्रो सहर मारेर आता सहर पकाएर खाने, ढेँडो खाने है, आँटो खाने, हाम्रो धेरै जस्तो आँटो ढेँडो हुन्थ्यो कि अघि अघि।
हो।
अब बेच्न पाउँदैन, अब यो पैसा दुई पैसा मार्नु, पाठी त्यस्तो अनाज बेच्ने भए आफैले खाने, किन्ने भए आफैले खाने भन्यो।
हो। हो नि।
त्यसरी आज माछा पकाएर खाने भने म हाँस्ने बानी धेरै थियो कि, अब म धेरै हाँस्ने थिएँ कि।
अहिले नि त हाँस्नु हुँदो रहेछ।
अहिले पनि हाँस्नै मन लाग्छ मलाई कुरा गरेको। अनि ए बाबु, आज त कतिले माछा पकाएर आँटो पकाएर खाने हो भने, खै त नि यहाँ त चापे लगाएको छ नि नानी। ओहो, आज त तपाईँ गरिब भएर धनीसित पात्र टेकेर गयो भने मैले। अनि झ्याल थियो कि झ्याल, सानो सानो झ्याल टिपेर घर, त्यो खोपा जस्तो घर सानो सानो थियो, त्यो झ्याल सानो झ्याल थियो, त्यो झ्यालमा बसेर यसरी समातेर रुनु भयो। रुने होइन, काली जान्छ गोरी आउँछ, गोरी जान्छ काली आउँछ, यहाँ को लेखेछ तपाईँलाई? त्यसै भनेको। त्यसो भनी भनी तपाईँले त्यसो भनी भनी मलाई झुकाइ झुकाइ त्यत्रो बिहा गरियो, न उनीहरूले छोराछोरी पायो, न उनीहरू घर धानेर खायो, अब त तपाईँ नै आए त हो नि भने कि मलाई। मलाई तपाईँ भन्नु सुहाउँछ? तपाईँ भन्नु सुहाउँदैन।
भन्यो।
उमेर तपाईँहरूको मिल्थ्यो त्यति बेला
मिल्थ्यो हजुर, उहाँको त एक महिनाको जेठो हो कि मभन्दा।
तपाईँभन्दा? ए, अनि त्यसो भने पछाडि चाहिँ तपाईँलाई पनि जाम जाम लाग्यो कि क्या हो?
अनि त्यसरी लाएन लाएन, त्यसो त कहाँ झट्टै त कहाँ जानुहुन्छ त।
अनि अनि के भयो त, कसरी आउनुभयो?
अनि मैले के भने, काली जान्छ गोरी आउँछ, गोरी जान्छ काली आउँछ, त्यसरी आँखा त आँसु धारा हामीले पो बगाउन सुहाउँछ, तपाईँले बगाउन सुहाउँछ भन्दा कि झन् रोयो कि नानी नानी जे भए पनि यिनीहरूले छोडेर गएपछि अब त जीवनसाथी तैँलाई नै बनाउने हो। ओहो, कतिको धनी छ नि तपाईँ, मैले धनीको छोरी बिहा गर्ला, मैले त्यसै भनेको, धनीको छोरी भएर के भएर गरिबसित त जुग धान्ने राम्रै हुन्छ नि भने कि उसले कुरा सिकाउँदै आयो। ल ल मलाई पाल्नु सक्छौ भन, तपाईँले पाल्नु नसकेर के भएर माइती भात बसेर ल्याउँछ के अरे भन्यो। ए ह्याउटा रहेछ भने मैले भने मनमा नै ह्याउटा रहेछ भने। अनि त्यसो भन्दा भन्दा हामीहरू आमाले माछा पकाएर भात सात नपकाऊ आमा, आँटो पकाऊ, आज माछा र आँटो खाने हो भने। आमाहरूले हजुरआमाले माछा त धेरै नै पकाउने हो आज त, तपाईँसित जानु परेपछि माछा धेरै खानु परेन मैले भने।
मनमा जिस्किनु भयो।
हाँसे हाँसे यसरी हाँसेर आज त माछा र भात त टन्नै खाने हो, न तपाईँसितै भरे जाने कि म भने कि। त्यसो भन्दाखेरि निहुर्यो, कहाँ लगेर राख्ने भनेको होला नि, अब घर यस्तो माइतीमा कौसिया सुत्ने नानी अब यस्तो झुप्रो त कसरी सुताउने भनेर त्यो उसले निहुरेर यसो घुर्यो। घुर्नु पर्दैन, म तपाईँ गरिब भए नि भोलि म धनी बनाउने हो तपाईँलाई, त्यसै भने कि मैले।
कत्रो आँट त तपाईँको?
तपाईँलाई धनी नै बनाउने, एक माना खानु डरै बनाउने हो, पिर नगर भने। अनि बल्ल हाँसेर देखाउनु भयो, हाँसेर देखाउनु भयो। हामीहरू त्यो दिदी गएर हामी त्यसै 12-13 दिनमा हामी यहाँ भगाएर ल्यायो मलाई।
कस्तो थियो यो ठाउँ यो त्यति बेला?
यो थाम्टा पाटीको घारी, बयरको घारी, ऊ त्यहाँ त्यो चौतारानिर बिमिरेको घारी थियो, त्यो बिमिरेको घारी थियो।
ए,
अनि मैले हाम्रो आमालाई मकै भुत्यो आमा, अब घाँस काट्न भगाएर आउने मन छ, घाँस काट्न जाने मकै भुत्यो भने, अलि धेरै भुत्यो भने, मकै पनि यति भुत्यो। अब यति मकै भुतिएपछि त अनि नानी मही केमा लान्छौ त भने, अब के मुखमा हालेर लाने नि मही त भने। त्यसै आमासित पनि ख्याल गरेँ कि। त्यसै आमासित पनि हाँसेँ। अनि बाबाले फेरि अब म ड्युटी जाने, हाम्रो बाबाहरू सरकारी नोकरी थियो कि झ्यालखानामा पाले थियो, गेट पाले थियो, सरकारी नोकरी थियो।
ए, ए,
नानी आज नजाऊ, आज मसित हिँड।
यो चाहिँ 14-15 सालको कुरा।
हजुर, नानी नजाऊ, आज मसित जाऊँ, त्यहाँ सरहरूले बोलाएको छ तँलाई, हिँड जाऊँ भने। भयो कसले कसले बोलायो, उहाँ कसले कसले बोलायो बा, उहाँ उहाँ लगेर छोडिदियो मलाई भने कि मैले।
जस्तो नि आमा, त्यति बेला तपाईँलाई 14-15 सालतिर सरकारी नोकरी गर्ने बा, तपाईँको त हजुरबा होइन, अब सरकारी नोकरी गर्ने बा हजुरबाको चाहिँ छोरी नातिनी तपाईँ सन्तान होइन, सरकारी जागिरै गर्ने मान्छे, नोकरी नै गर्ने मान्छे पाइन्थ्यो होला नि त, बिहा गर्न पाइन्थेन र?
बा बा हजुर बा, हजुर हजुर हजुर, किन नपाउने, मलाई गरिबै मन पऱ्यो, के गर्ने हजुर, के पनि थिएन, भात खाने थाल थिएन, ओढ्ने कपडा थिएन, म सबै माइतीबाट ओसारेको।
अनि तपाईँले किन बिहा नगरे त? यहाँ ल्याउनु भयो अनि बनाएरै छोड्नुभयो, सृष्टि गर्नुभयो।
हजुर, यहीँ ल्याएँ। एक महिना खानु मलाई डरै बनाएँ। अलिकति बुढाको किन माया नलाउने बा, त्यस्तो तुरो कोही छैन मायाले।
खुब माया लाग्थ्यो बुढाको तपाईँलाई? कतिजना छोराछोरी भयो नि तपाईँका?
मेरो 12वटा, अझ 9वटा छ हजुर।
12वटा। अहिले कतिजना छन्?
अहिले छोराहरू 4वटा छ, छोरी 5वटी, 9वटी छ, 9वटा छ।
9वटा। 3टा चाहिँ सानैमा गए।
अरू खेरको सानो भयो भने बिहा गरेर नातिनी छ, पनाती छ, खलाती छ उतिर।
ए, अनि 12-12 जना छोराछोरी जन्माउँदाखेरि दुःख भएन तपाईँलाई?
दुःख भएन बा, दुःख भएन, भगवान्को आशीले मलाई खाना लाउनु अहिलेसम्म पुगेछ बा, भगवान्को आशीले। मेरो हजुरआमा, बाको हजुरआमाले 104 वर्षकोले मलाई आशीष दिएर मलाई खाना लाउनु भरक्क इष्टमित्रले मलाई सबैले जय गर्छ हजुर।
एउटा कुरा नि आमा, तपाईँ 26 वर्षको हुँदा बिहे गर्नुभएको होइन त?
हजुर हजुर हजुर,
अनि 12 जना छोराछोरी जन्माउँदा कति वर्ष लाग्यो तपाईँलाई?
लाग्यो 3-3 महिना, 3-3 वर्षको यो बाबु नानीहरू सबै 3-3 वर्षको। म 3 वर्ष भयो कि अर्को जन्मने थिएँ कि।
त्यसो गर्दाखेरि त 12 जना जन्मिँदाखेरि त झन्डै 50-55 60 वर्षसम्मै जन्माउनु पर्यो त। कति वर्षसम्म जन्माउनु भयो?
अब म 30-35 वर्ष हुँदाखेरि छोरी जन्म्यो, खेर गयो। अनि त्यहाँबाट अर्को जन्मियो, अहिले आँखा देख्दैन, बुढी छ मभन्दा। अस्ति त्यो साहुले, होटलको साहुले त्यो दिदीलाई ल्याइदिउ न भन्यो, ल हिँड भनेर बसमा चढाएर हात समातेर झारेर यहीँ ल्यायो। त्यो साहुले पैसा कति पठायो रहेछ कुनि।
अब तिनवटा जे
अन्तिम पटक छोराछोरी जन्मिँदा चाहिँ कति वर्षको हुनुहुन्थ्यो? कान्छो जन्मिँदाखेरि चाहिँ?
यिनीहरू सबै 3-3 वर्षको हो बा।
ए, कान्छी छोरी चाहिँ कति वर्ष पुग्नुभयो अहिले?
कान्छी छोरी अहिले कान्छी छोरी 40 41, 40 41 42 43 वर्ष भयो।
43 वर्ष।
नातिनी छ दुईवटा।
तपाईँ 103 भनेपछि 60 वर्षको फरक होइन त?
हजुर हजुर।
60 वर्षको उमेरसम्म पनि बच्चा पाउने भने पछाडि यो मैले अहिलेसम्म चाहिँ
मैले यो अहिले यो कान्छी छोरी त रस्ता बिहामा पाएर ल्याएको। रस्ता बिहा त थाहा होला नि हजुरलाई, महेन्द्र पुलको।
राष्ट्र ब्याङ्क।
हजुर, महेन्द्र पुलको त्यहाँ पाएर म हिँडेरै आएको।
ए,
नानी यहाँ माछाको कोरको राखेँ।
60 वर्षको उमेरमा, 60 वर्षको उमेरमा राष्ट्र ब्याङ्कमा भनेको बाटोमा हिँड्दा हिँड्दै छोरी पाएर बोकेर घरै ल्याउनु भएको आमाले।
नानी घरै ल्याएको मैले,
आमै आमै आमै,
घरै ल्याएँ। अब त्यसले पो हलो हाई भन्ने छ, त्यो बेला छैन नि, त्यो बेला छैन।
हो त नि।
हिँडेर आएँ, यहाँ आएँ। अनि त्यो
तपाईँहरू काम चाहिँ के गर्नुहुन्थ्यो आमा त्यति बेला?
हामी त्यति बेला त हामीलाई हाम्रो काम त त्यस्तो माछा मार्ने, हाम्रो बाबाले माछा मार्ने थिएन कि। अचेलकोले माछा मार्यो, नाति पनाति खलातीले माछा मार्यो।
हो।
हाम्रो बा, हाम्रो पुर्खामा हाम्रो अरूले त मार्छ, हाम्रो बाहरूले माछा मार्दैन। सरकारी नोकरीले पुग्यो, एक महिना खानु डढेछ।
यता आएपछि चाहिँ माछा मार्ने काम गर्नु परेछ।
यता आएपछि माछा मार्ने काम गरियो। अब यो बुढाको खोला हो के अरे, अब यो खोलामा त माछा मार्ने रहेछ उहाँहरूले त। अनि माछा त घरै लिन आउने यहाँ त गाउँको मान्छेहरूले, गाउँको मान्छेले नानी माछा जोख्ने सिकाउनु पर्छ भन्यो, हस् भने माछा जोख्ने सिकाएँ, सिकाइदियो।
ए,
सबै चिज बुढाले नै सिकाएको कि मलाई।
ए, हस्, हुन्छ आमा,
म त नत्र मैले त भाँडा माझ्नु पनि जान्दिनँ थिएँ।
ल तपाईँलाई धन्यवाद छ ल।
ल धन्यवाद, ल हजुर।